दार्चुला स्तब्ध। के नमुना स्कुल बनाउने ईमानदार हेड सरलाई क्रूर षड्यन्त्रले नै मार्यो? मेरो परिवारका सदस्य कोही पनि शिक्षक नबन्नु यो कुनै सामान्य गुनासो होइन। संसार छोड्नु अघि दार्चुलाका ब्यास गाउँपालिका 4 स्थित सम्पाल मावि सुनसेराका प्रधानाध्यापक बलदेव धामीले लेखेको अन्तिम स्ट्याटस हो। विद्यालयकै आवासमा झुन्डिएको अवस्थामा फेला परेका धामीको फेसबुक स्ट्याटसले सिङ्गो देशको ध्यान खिचेको छ। उक्त स्ट्याटसमा जहाँ उनले प्रिय छोराहरू राजेश, राकेश र प्यारी जीवनसङ्गिनी सीता, तिमीहरूले आफ्नो असल अभिभावक यो सुन्दर संसारबाट गुमाउँदैछौ। अत्यन्तै भावुक मुद्रामा तिमीहरूलाई मेरो मृत्युको खबर सामाजिक सञ्जाल मार्फत जानकारी गराउँदैछु। इमान्दारिता, पारदर्शिता र जवाफदेहिता मेरो कार्यशैलीमा दुश्मन र पापीहरूले चलखेल गरी मेरो सुन्दर परिवारलाई ध्वस्त बनाइदिए। अझै 1600 बढी शब्दमा आफ्ना कुराहरू लेखेका छन्। डम्पिङ साइटबाट नमुना विद्यालयसम्मको यात्रा तर दुश्मनको नजर। 2077 सालमा रामेछापबाट सरुवा भएर दार्चुला पुग्दा विद्यालयको भद्रगोल अवस्था थियो। हेडसर धामीले फेसबुक नोटमा आफ्ना 46वटा ठूला योगदानहरू, 18 कोठे पक्की भवन, स्मार्ट बोर्ड, प्रविधि मैत्री कक्षा, आइसिटी ल्याब र चल्ती खातामा 500बाट 12 लाख रुपियाँ पुर्याएको फेहरिस्त दिएका छन्। तर विद्यालयलाई नमुना बनाउँदा बनाउँदै उनकै सहकर्मी र स्थानीय ठेकदारहरू उनी विरुद्ध लागे। कसरी जन्मिए शत्रु? पद, प्रतिष्ठा र विद्यालयमा भ्रष्टाचार गर्न नपाएका फटाहा र पापीहरूले सुरुदेखि नै अवरोध गरेको र रक्सीको मातमा गालीगलोज गरेर बेइज्जत गरेको धामीले उल्लेख गरेका छन्। बिना गल्ती अख्तियारमा मुद्दा हालेर मानसिक टर्चर दिने काम निरन्तर चलिरह्यो। बलात्कारको झुटो आरोप, स्वाभिमानमाथि अन्तिम प्रहार। घटनाको मुख्य चुरो 2083 वैशाख 12 गते सुरु हुन्छ। सोही विद्यालयका अर्को शिक्षक नवराज सरलाई कक्षा 5 की एक बालिकामाथि बलात्कार गरेको आरोपमा प्रहरीले पक्राउ गर्छ। हेडसर बलदेव धामीका अनुसार सोही घटनाको आडमा प्रमानन्द भट्ट प्रमुख योजनाकार, दलिदत्त भट्ट, पदमराज भट्ट, हरि भट्ट, पुष्पकराज भट्ट, नरेन्द्र भट्ट र ठेकदार खेमराज भट्ट लगायतको समूहले उनलाई समेत फसाउने र बदनाम गर्ने कपोकल्पित र झुटो हल्ला पुरै समुदायमा फैलाए। गरिब पीडित परिवारलाई पैसा खुवाएर अदालतमा धामीलाई अपराधी किटान गर्न षड्यन्त्र रचिएको र अनुसन्धानका नाममा मानसिक उत्पीडन दिएकाले डिप्रेसनको शिकार भई आत्महत्या गर्ने बाध्य भएको उनले स्पष्ट लेखेका छन्। मृतक हेडसरको अन्तिम शर्त र माग। डिएनए परीक्षण अनिवार्य। मेरो मृत शरीरको डिएनए परीक्षण गराएर मात्र लास संस्कार्नु। रिपोर्ट नेगेटिभ आएपछि दुश्मनहरूले लगाएको झुटो आरोप दुनियाँ सामु प्रमाणित गरिदिनु। सर्वोच्च अदालतसम्मको लडाईँ। आरोपीहरू राजनीतिक रूपमा शक्तिशाली भएकाले मुद्दा प्रभावित हुन सक्ने भन्दै आफ्ना छोराहरूलाई सर्वोच्च अदालतसम्म न्यायिक लडाईँ लड्न निर्देशन दिएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछानेलाई गुहार। समाजका यस्ता ठालु र अपराधीहरूलाई कारबाही नभएसम्म देश परिवर्तन नहुने भन्दै सरकार र गृहमन्त्रीसम्म हदेसम्मको कारबाहीको माग गरिएको छ। एउटा कुशल, इमान्दार र कर्मशील शिक्षकले आफ्नो इमान बचाउन ज्यानै फाल्नुपर्ने यो कस्तो समाज हो? अपराधीहरूलाई लुकाएर निर्दोषलाई आत्महत्याको बाटो रोज्न बाध्य पार्ने ती 8 जना योजनाकारहरूमाथि तत्काल निष्पक्ष छानबिन कति छिटो होला?